त्यसकारणले मेरो पहिलो अपिल, यो सम्पूर्ण कुरा सुने, भाइ बहिनीहरूको कुरा सुने, साथीहरूको कुरा सुने, सबको कुरा सुने, यसको निचोड के हो? यसको निचोड के हो भने यो समस्या नेताहरूमा छैन। समस्या कहाँ छ?
एकछिन नबोलिदिनु न बहिनी।
समस्या कहाँ छ भने समस्या हामीमा छ, समस्या मतदातामा छ। जबसम्म मतदाता स्वतन्त्र हुँदैन, तपाईको यो समस्या जति तपाईहरूले सुनाउनु भयो र जति सम्भावना देखाउनु भयो, यो सबै अधुरो हुन्छ। त्यसकारणले पहिलो काम भनेको के हो भने जनताले स्वतन्त्र हुनुपर्यो। मैले गएको चुनावमा हिँड्दाखेरि अरू पार्टीका साथीहरू पनि स्वाभाविक रूपमा त मैले मतैहरूबाट पाउने, मेरो त दलै थिएन, कहाँबाट पाउने। एक दुईजना साथीहरू आएर मेरो कुरा सुन्नुभयो, कसैले फोटो खिचेछ र उहाँको फोटो हाल्दैछ पार्टी कार्यालयमा कि फलानु मान्छे त फलानुको कार्यक्रममा गएको थियो, अब उसलाई कारवाही गर्नु पर्यो। अर्को पल्टदेखि चाहिँ मेरोमा चाहिँ धेरै मान्छे टाढा बसेर सुन्ने, नजिक त्यो फोटोको रेन्जमा नआउनु, सडक पारी कुरा चाहिँ सुन्ने। त मैले किन यो भनिरहेको छु भने जबसम्म हामीले यो कुरा हटाउँदैनौँ तबसम्म चाहिँ नि तपाईँ हामीले भनेको नेपाल बन्दैन। यो गाँठो बाँधेर राख्नुहोस् तपाईँहरू। त्यसकारण नागरिक स्वतन्त्र आवश्यक छ। नागरिक जबसम्म स्वतन्त्र हुँदैन तबसम्म चाहिँ नि देशले काँचुली फेर्दैन, देशले कुनै पनि खालको परिवर्तन हुँदैन। म एउटा साधारण एउटा सानो कहानी सुनाउँछु तपाईँलाई। एउटा देशमा के भएछ भने एउटा जोगी जाँदै रहेछ आफ्नो गन्तव्यतिर, जङ्गलको बिचमा एउटा ठुलो चौर भेटाएछ के, अनि त्यो चौरमा चरा मारिरहेको रहेछ एउटा सिकारीले। अब उहाँलाई लागेछ कि यो चरा मारेर खान लाग्यो। जोगी मान्छे दयालु, उनलाई लाग्यो यिनीहरूको चाहिँ बचाउ गर्नुपर्छ। अब बचाउ गर्ने त कसरी गर्ने? उनी बसेछन् त्यही र चरालाई तालिम दिएछ। के तालिम दिएछन्? सिकारी आएगा, जाल बिछाएगा, उसमें दाना डालेगा, फस्ना नहीं। एक महिना तिनी त्यहाँ कुटिया बनाएर बसेर सारा सिकाएछ। सब चराहरू के भन्न थालेछन्? सिकारी आएगा, जाल बिछाएगा, उसमा दाना डालेगा, फस्ना नहीं। अब ढुक्क भए स्वामीजी त, अब चराहरू सुरक्षित भने गन्तव्यतिर लागे। अब गन्तव्यतिर लागिसकेपछि सिकारी आएछ, देखेन जोगीले, अनि आएर अलि अगाडि बढेको थियो, चराले प्याट पारेर के भनेछ? सिकारी आएगा, जाल बिछाएगा, उसमें दाना डालेगा, फस्ना नहीं। झसङ्ग भएछ, सोचेछ अब त मेरो खेल त खतम भइहाल्यो, अब खेल खतम भइहाल्यो, देखा जाएगा, एकचोटि हानौँ न त। जाल बिछाएछ, त्यसमा दाना पनि हालेछ। हरेक चराले के भन्यो थाहा छ तपाईँ? सिकारी आएगा, जाल बिछाएगा, उसमें दाना डालेगा भन्दै भन्दै अगाडि बढ्दै बढ्दै गएर चोप टोप गरेर त टिप्न थालेछ। सिकारीले स्याट तानेर पोको पारेछ, त्यो सिकार मारे, चरा मारे। मैले यो सन्दर्भ भन्न खोजेको के हो भने यो सन्दर्भमा हामीले तपाईँको जोस, तपाईँको आक्रोश, तपाईँको आशा, यसलाई यदि मतपेटिकामा झार्न सक्नु भएन भने त्यो सिकारीले गरेको एक महिनाको मेहनत जस्तै हुन्छ। त्यसकारणले परिवर्तन चाहने हो भने पहिले आफू परिवर्तित हुनुपर्छ। तुम बदलो जग बदलेगा भनेर स्वामी जयगुरुदेवले भनेका छन् के हामी चाहन्छौँ नेता बदलियोस्। अरे तपाईँ त बदलिनुहोस् पहिले, तपाईँ नबदलिने नेता कसरी बदलिन्छ? कुनै हालतमा बदलिँदैन। त्यसकारण हाम्रो समस्या भनेको कहाँ हो भने हामी चाहिँ नि दलका चाहिँ नि हामी कस्ता भयौँ? सेवक भयौँ के। र मालिकलाई के लागिरहेछ भनेपछि मैले जे उठाए पनि, जलाइदिए पनि, जे गरे पनि हुन्छ, अनि उसले किन गर्दैन? आज धनगढीको जनताको म आभारी छु र यो धनगढीको जनताले चाहिँ नि नेपाललाई सिकायो। के सिकायो भने जनता भएर बस, स्वतन्त्र नागरिक भएर बस भन्ने कुरो सिकाएको छ। त्यसकारणले यो अभियानलाई यो देशव्यापी रूपमा हामी जबसम्म फैलाउन सक्दैनौँ तबसम्म यो देशमा परिवर्तन हुँदैन। त्यसकारण मलाई युवा चाहिँ नभनिदिनु होला, युवा भनेको 40 वर्षभित्रको हो। युवाहरूको भविष्य हामी किन लडेको त? म व्यवसाय क्षेत्रको मान्छे, म राजनीति क्षेत्रमा किन आएँ भन्दाखेरि जहिले पनि हामीले एउटा कुरा के दिमागमा राख्यौँ भने राजनीति भनेको गन्दा खेल हो।
योमा राम्रो मान्छे जानु, अरे अच्छे आदमी भेजोगे नहीं तो देश कैसे अच्छा बनेगा। त्यस कारणले के छ भने अब हामीले गर्नुपर्ने के हो भने हिलो सफा गर्न हिलोमै छिर्नुपर्छ भनेर मात्रै हुँदैन रहेछ। यो मेरो देश हो, मेरो ठाउँ हो, कसले बनाउँछ, कसैले बनाउँदैन। अहिले चाहिँ नि एकजना बहिनीले भन्नुभयो कि हामीलाई सिङ्गापुर चाहिन्छ। वास्तव सिङ्गापुर चाहियो कि नेपाली चाहियो? सही कुरा। नेपाली जनताले सिङ्गापुर भनेर कहिले मागेन, कहिले नारा लगाएन। तर के हो भने यहाँ त नेपालै नरहने स्थिति आइसक्यो, त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसकारण मेरो अनुरोध के हो भने स्वतन्त्र नागरिक जबसम्म तपाईँहरू बन्नुहुन्न, हामी बन्दैनौँ, तबसम्म यो देशले बाटो कोल्टे फेर्न सक्दैन। अब अर्को कुरा हुन्छ, मैले अघि भर्खर कुरा के सुने भने रवि लामिछाने पनि आयो, दुई चार दिन कराउँछ जान्छ। तर म एउटा कुरा आज पनि भन्छु, यदि यसपालि पनि नेपाली जनताले तपाईँ हामीले यदि हामीले विकल्पको खोजी गरेनौँ भने अब चाहिँ यो आउने जो पुस्ता अहिले जो जवान देखिरहेको छु म, यो पुस्ताको भविष्य सकियो, सकियो। तपाईँहरूको कुनै भविष्य छैन। लेखेर राख्नुहोस्। यदि लेखेर राख्न सक्नुहुन्छ भने मलाई एउटा फिल्मको याद आउँछ क्या, एउटा पुलिस अफिसमा गएको हुन्छ सन्नी देओल, उसको त एक्सन मुभी हुन्छ नि, अनि एउटा केटोलाई इन्सपेक्टरले प्रायः गाला भान्छ क्या, चस्मा खस्छ, चस्मा सन्नी देओलले त्यो चस्मा उठाएर दिन्छ र ऊ एकदम रिसले यस्तो भएको हुन्छ, तर गर्न गइसक्यो। उसले के भन्छ नि, यो तेरा गुस्सा और तेरा उसको सम्हाल के, तपाईँहरू पनि सम्हालेर राख्नुहोस् के, चुनावसम्म सम्हालेर राख्नुहोस्, हेर्नुहोस् परिवर्तन हुन्छ। यदि सम्हाल्न सक्नु भएन भने परिवर्तन कुनै हालतमा हुँदैन, लेखेर राख्नु। त्यस कारण यहाँ के हो भने सबभन्दा ठुलो समस्या के हो? समस्या सबभन्दा ठुलो भनेको भ्रष्टाचार हो। भ्रष्टाचार किन छ त्यो तपाईँहरू सबैलाई थाहा छ। अर्को कुरा, जो मान्छे सही ठाउँमा सही मान्छे पुग्यो भने परिवर्तन हुन्छ भन्ने कुरा त देखिरहेको छ, तपाईँले देख्नु भएको छैन? के अरे कुलमानले के गरे, 16 घन्टाको लोड सेडिङ त हटाए, 14-15 अर्ब रुपियाँ घाटा थिए, त्यो घाटा पूर्ति गरे, फाइदामा गए। त के भने यदि नेपालमा कुनै धेरै समस्या छैन, राम्रो मान्छेलाई सही ठाउँमा पुर्याइदिनु भयो, उसले भ्रष्टाचार गरेर र देश बनाउँछु मात्रै भनेर लाग्यो भने 10 वर्षमा देश अवश्य बन्छ। तपाईँहरूले चाहना गरेकै देश बन्छ। किनभने अहिलेसम्म जति पनि कुरा, म एउटा सानो अनुभव भन्छु। एकजना म गाउँमा योभन्दा अगाडिको इलेक्सन पनि चुनाव लडेको थिएँ, म गाउँमा गएँ, त्यहाँ गाउँको स्थिति कस्तो रहेछ भने श्रीमान बेङ्गलोर बम्बई, अब गाउँमा छ, सीमान्त उसमा छ, आम्दानी केही छैन, अब केही अलिअलि धान भएको बेलामा धान बेच्ने, गहुँ भएको बेलामा गहुँ बेच्ने, अनि औषधि उपचार बिमारी पऱ्यो, बिमारी त सोधेर आउँदैन, बिमारी पऱ्यो भने उसले के गर्छ भने कुखुरा छ, हाँस छ, खसी छ, के छ बेच्ने, त्यो बेच्यो भने उसको औषधि भयो, यदि त्यो बेचेन भने त्यो औषधि भयो, उपचारै छैन, रोग च्याप्नु भयो। त्यसकारण हामीले त्यो यो गएको इलेक्सनमा यो अनुभव लिइसकेपछि योपालि एकदम प्रमुख प्राथमिकता के राख्यौँ भनेपछि यो कमसेकम कुखुरा छ त औषधि छ, कुखुरा छैन त औषधि छैन, कमसेकम यति त अन्त गरौँ सुरुमा। अनि हामीले चाहिँ यहाँ सुरु गऱ्यौँ गएको साउनको 1 गतेदेखि धनगढीको 19वटा नगर वडामा प्रत्येक महिनाको एक दिन विशेषज्ञ डाक्टर, विशेष गरिकन महिलाको रोग जटिल हुन्छ, स्वास्थ्य जटिल हुन्छ, अझ त्यसमा पनि गर्भवती महिलाको स्थिति त जच्चा बच्चा दुईटालाई खतरा हुने स्थिति भएपछि हामीले प्लानिङ गरेर सुरुवातबाट हेर्नुहोस् है, त्यो कसैले पैसा दिएको छैन, हामीले आफ्नै परिचालन गरेको छौँ। मैले भाटभटेनीको मिनबहादुर गुरुङजीसँग कुरा राखेँ, दुईटा डाक्टरको 4 लाख रुपियाँ उहाँले दिनुभयो। केही पैसा मैले सामाजिक विकास मन्त्रालयसँग इक्विपमेन्ट मागेँ, त्यो लिएँ। त्यसपछि नगरपालिकाको प्रमुखको हैसियतले मलाई चढ्न दिएको गाडी थियो, मैले त्यो गाडी पनि त्यो वाडा क्लिनिकलाई दिएँ, ल यो तपाईँ जानु गाउँ गाउँमा औषधि गर्नु। मैले पाउने तेल थियो, त्यो तेल पनि त्यही दिन्थेँ, ल लैजानुहोस् तपाईँ, होइन? अब त्यो सुरु भयो। त्यसमा के छ, इसिजी सेवा फ्री छ, तपाईँको चाहिँ के अरे अल्ट्रासाउन्ड फ्री छ, रगत जाँच फ्री छ, केही औषधि पनि फ्री छ। अब त्यो गाउँको जनताले अब चाहिँ कुखुरा बेचेर धनगढी उपमहानगरपालिकाको जनताले कुखुरा छ त औषधि छ, कुखुरा छैन भने औषधि छैन भन्ने अवस्था रह्यो है। त्यसकारण मैले यो किन त्यसमा पनि हेर्नुहोस्, औषधि व्यवसायीदेखि लिएर अरू व्यवसायीहरूले त्यसमा औषधि दिनुभएको छ। मलाई अस्ति 2 दिन अगाडि 3 दिन अगाडि मात्रै फिनल्यान्डबाट बालकृष्ण श्रेष्ठजीले फोन गर्नुभयो, यो बहुत राम्रो काम गरेको छ त्यो वाडा क्लिनिक भनेको, त्यो वाडा क्लिनिकमा म पनि जोडिन चाहन्छु भनेर उहाँ एनआरएनको फिनल्यान्डको अध्यक्ष हुनुहुँदैछ, पहिलेको अध्यक्ष। उहाँले फोन गर्नु, उहाँले फोन गरेपछि मैले हाम्रो आइटीलाई बताएँ कि यस्तो यस्तो छ भनेर, हामी त्यसलाई संस्थागत गर्छौँ। त्यस कारण मैले यो समग्रमा भन्न खोजेको कुरा के हो भने हामी जबसम्म ठिक मान्छेलाई ठिक ठाउँमा पुर्याउँदैनौँ, अरे जे रोप्यो त्यही फल्ने हो नि। रोप्ने बेलामा एउटा चिज रोप्ने, तपाईँलाई थाहा छ, तपाईँलाई के थाहा छ भने आज पनि तपाईँ अहिले नयाँ नेपालको कुरा गर्दाखेरि म एउटा महत्त्वपूर्ण कुरा भनिहाल्छु है, समय लिनु। त्यो के भनेपछि जब 46 सालको आन्दोलन भयो, आन्दोलन पछि कसले शासन गर्यो हेर्नुहोस् है, कुन व्यक्तिले गर्यो अनि शासन कहाँबाट चल्यो? बालुवाटारबाट चल्यो कि सिंहदरबारबाट चल्यो? बालुवाटारबाट चल्यो। बालुवाटारबाट कसरी चल्यो? अक्सिजन लगाएको छ देशका प्रधानमन्त्रीहरू, हेर्नुहोस् है, अक्सिजन लगाएको छ, ऊ आफ्नै सास कुन बेला रोकिन्छ थाहा छैन। रोगी नेता, चाहे भन्नुहोस् गिरिजा बाबु भन्नुहोस्, चाहे तपाईँको मनमोहन अधिकारी भन्नुहोस्, चाहे सुशील कोइराला भन्नुहोस्, चाहे कृष्ण प्रसाद भट्टराई भन्नुहोस्, जब 10 बजेदेखि 5 बजेसम्म सिंहदरबार जो कार्यालय हो त्यहाँ बस्न नसक्ने मान्छेलाई हामीले प्रधानमन्त्री बनायो। यो देश कसले चलायो? रोगी नेताले चलायो। अनि देश रोगी नभएर निरोगी हुन्छ? कुनै हालतमा हुँदैन, कुनै हालतमा हुँदैन। आज पनि तपाईँहरू याद गर्नुहोस्, म भन्छु सक्षम मान्छे छ जसले गरेर देखाएको छ, उसको लागि चाहिँ उमेरको कुनै हद हुँदैन। सक्षम त हुन सक्छ, 90 वर्षको मान्छे त मेन्टेन गर्यो भने उसले गरे होला, तर पटक पटक परिचित भइसकेको मान्छे, परीक्षण भइसकेको मान्छेलाई फेरि हामी त्यसैलाई पठाउँछौँ। म त अझ पनि आह्वान गर्न चाहन्छु, जुन दलमा हुनुहुन्छ, जुन पार्टीमा हुनुहुन्छ, त्यही पार्टीमा बस्नुहोस्, पार्टी परिवर्तन नगर्नुहोस्। तपाईँले आउने इलेक्सनमा दिएको मत परिवर्तन भयो भने यो देश परिवर्तन गर्छ। यो कुरा दिमागमा राख्नुहोस् र तपाईँको दलको नेतालाई पनि सम्झाउनुहोस्। उसले कुरा छिटै बुझ्नुहुन्छ, उहाँले हामीभन्दा धेरै विद्वान हुनुहुन्छ, पहिले बुझ्नुहुन्छ के भनेपछि अब जनता पहिले जस्तो रहेन, अब त सिकारी आएगा जाल बिछाएगा भनेपछि त आउँदैन। त्यो प्रमाणित गर्ने काम तपाईँ हाम्रो हो। यदि त्यो प्रमाणित गर्यो भने अवश्य पनि सफल हुन्छ भन्ने कुरा उद्घोष पनि गर्न चाहन्छु र रविजीलाई एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु कि अहिले कस्तो भइहाल्यो भने एउटा त मान्छे ज्यादै उत्साहित पनि भयो, त्यो एकदम राम्रो कुरा हो। कुनै पनि चिजलाई के हुन्छ भने एउटा हामी बगिरहेको नदीलाई पनि यदि व्यवस्थित गरेर त्यसलाई टनेलमा हालेर अनि टर्बाइनमा हालेपछि त्यसले ऊर्जा पैदा गर्ने, यदि त्यसको व्यवस्थापन राम्रो हुन सकेन भने कर्णालीको हालत हुन्छ। कर्णालीबाट बिजुली त 10,000 मेगावाट भन्यो तर निकाल्न त हामी सकेनौँ। के हुन्छ भने बाढी पहिरो हामीलाई क्षति मात्रै गर्छ। समृद्धिको आधार हुनुपर्ने कुरा विपत्तिको आधार हुन्छ। त्यसै गरेर उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने जोड्नुहोस्। अघि उहाँले राम्रो कुरा गर्नुभयो, देशभरि यो अभियानको रूपमा यसलाई लैजाउँ। यो अभियानमा चाहिँ हातेमालो गरेर यो टुक्रा टुक्रा टुक्रामा बसेको शक्तिहरू छ, त्यो कमसेकम चाहिँ काठमाडौँमा म स्वतन्त्र लड्छु भन्छ। अस्ति मसँग एकजना बर्दियाको आउनुभएको थियो, म स्वतन्त्र लड्दै हुनुहुन्छ, तपाईँको आइडिया सेयर गरौँ भनेर मसँग आउनुभएको थियो। यो सबै शक्ति जो यो देश बनाउन चाहन्छ, आउने युवा पुस्तालाई यो नेपाल आउने युवा पुस्ताको जिम्मा लाउन चाहन्छ भने तपाईँहरू सबैलाई एकचोटि प्रयास गर्नुहोस् र जोड्नुहोस् र यो जो उत्साह छ, यो उत्साहलाई अब नेपालको परिवर्तनको लागि एउटा अभियान हो र यो उत्साहलाई कायम राखेर यो देश परिवर्तन गराएर आउने हाम्रो पुस्तालाई चाहिँ राम्रो नेपाल दिने जुन प्रयास छ, त्यो प्रयासमा यहाँहरूको सफलता मिलोस् भन्दै यहाँहरू सबैले मेरो कुरा सुनिदिनु यसको लागि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
एकचोटि जोरदार तालीका साथ उहाँको प्रेरणादायी र हामीलाई मोटिभेसनल कुराहरू दिएर जानुभयो। म एकचोटि जोरदार तालीका साथ उहाँलाई बिदाई गर्नको लागि अनुरोध गर्दछु। उहाँको महत्त्वपूर्ण समयको लागि एकदमै उहाँको महत्त्वपूर्ण समय। अब सिकारी आएगा जाल बिछाएगा भन्ने बित्तिकै हामीले बुझिहाल्छौँ कि अब बाटो परिवर्तन भइसकेको छ र अर्को सँगैसँगै एकदमै राम्रो सन्देश दिनुभएको छ कि तपाईँ ठिक छ, त्यही पार्टीमा रहनुहोस्, त्यहीँ बस्नुहोस्, तर भोट परिवर्तनको लागि हाल्नुहोस्। हाम्रो भोट हामी कहाँ बस्छौँ त्यसले त्यति धेरै अर्थ राख्दैन, तर हाम्रो भोट कहाँ जान्छ, यथास्थितिमा जान्छ या परिवर्तनको लागि जान्छ, त्यतातिर उहाँको सङ्केत थियो, त्यो सङ्केतको लागि म पार्टीको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब म